안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उदाबारी मोरङबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आजको अङ्कमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subhash YouTube channel र युट्युब च्यानललाई यहाँहरूले धेरै माया गरिदिनु भएको छ, यहाँहरूले धेरै साथ दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले पाठ 53 देखि यता कमेन्ट गर्ने साथीहरूलाई भाग्यशाली एकजनालाई लकी ड्र गरेर हाम्रो Learn Korean with Subhash YouTube च्यानलको चाहिँ एउटा चिनो प्रदान गर्ने मैले घोषणा गरेको थिएँ र त्यो सोही घोषणा अनुसार मैले आज लकी ड्र गरेको छु र लकी ड्र मार्फत चाहिँ एकजना साथी विजेता हुनुभएको छ। उहाँको नाम छ पोखरेल बुद्धिमान भन्ने हुनुहुन्छ है, पोखरेल बुद्धिमान भन्ने हुनुहुन्छ। तपाईँ जहाँसुकै जुनसुकै ठाउँमा भए पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला। हाम्रो यो युट्युबको तल डिस्क्रिप्सनमा चाहिँ हामीले फेसबुकको लिङ्क राखेका छौँ है। त्यो फेसबुक लिङ्कमा गएर तपाईँले फेसबुकमा क्लिक गर्नुहोला है, अनि त्यहाँनिर मेसेज बक्समा गएर तपाईँले आफ्नो एड्रेस दिनुहोला। म तपाईँलाई है कुन ठाउँ हो, ठेगाना कुन ठाउँ हो, त्यहाँको म तपाईँलाई टी सर्ट डेलिभरी गरिदिन्छु। तपाईँले टी सर्ट पाउनुहुन्छ। तपाईँले फोन नम्बर पनि सहित दिनुहोला होइन, एड्रेस र फोन नम्बर दिनुहोला। म तपाईँसम्म हाम्रो लर्न कोरियन विथ सुभाषको चाहिँ एउटा चिनो होइन तपाईँलाई म प्रदान गर्न गइरहेको छु। खुसी लागेको छ, सपोर्ट गरिरहनु भएको छ, यहाँले धेरै सपोर्ट गरिदिनु भएको छ, अझै सपोर्ट गरिदिनु होला र अझै अरू साथीहरूले पनि होइन हाम्रो चिनो दिन सफल हुनुहोला। अब आज यो हामी 56 पाठको यो गऱ्यौँ होइन, 56 पाठको अहिले भर्खर हामीले लकी ड्र गऱ्यौँ। लकी ड्र गर्दा उहाँको नाम पऱ्यो। अब फेरि हामी 57 पाठ, 58 पाठ, 59 पाठ, 60 पाठ, 4 पाठको चाहिँ फेरि हामी लकी ड्र गर्छौँ। त्यसै गरी हामी फेरि क्वेसन एन्सरको पनि लकी ड्र गर्दै जाँदैछौँ। धेरैभन्दा धेरै साथीहरूले होइन के अरे हाम्रो चिनो जित्न सफल हुनुहोला। चिनोभन्दा पनि हाम्रो माया हो होइन। तपाईँहरूले जसरी हामीलाई माया गर्नुहुन्छ, हामीले पनि मायाको चिनो तपाईँहरूलाई हस्तान्तरण गर्ने, प्रदान गर्ने योजना गरेको छौँ। भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेछौँ। आजको पाठ चाहिँ हामीले ओसिप युक्पाको चाहिँ छङ्बो, मुनुवावा छङ्बो लिएर आएको छौँ। यो छङ्बो हो। यो छङ्बोमा चाहिँ के के छ त? फिसाङ साङवाङ भनेको आकस्मिक, फिसाङ भनेको आकस्मिक है, आकस्मिक, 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 साङवाङ भनेको अवस्था, अवस्था को चाहिँ सङ्केत। आकस्मिक अवस्थामा कस्तो कस्तो सङ्केतहरू हुन्छ होइन, यस्ता सङ्केतहरूको बारेमा चाहिँ हामीले यहाँ पढ्छौँ है। ल, यस्ता सङ्केतहरूको बारेमा हामी पढ्छौँ। अब हेर्दै जाउँ। अब यहाँनिर के के छ त भन्दाखेरि उङ्गुप छची भनेको फर्स्ट एड अथवा नेपालीमा भन्छ यसलाई प्राथमिक उपचार भनेर भनिन्छ है। हामीले यसलाई चाहिँ हामीले फर्स्ट एडलाई चाहिँ हामीले प्राथमिक उपचार भनेर भनिन्छ, प्राथमिक उपचार भनेर भनिन्छ है, प्राथमिक उपचार भनेर भनिन्छ। ल, अब हामीले फर्स्ट एडको अथवा प्राथमिक उपचारको सङ्केत कस्तो हुँदो रहेछ त भन्दाखेरि अघि हामीले पढेको आग लागेको त सबै रातो रातो थियो, सङ्केत अनुसार पनि हुन्छ है। यस्ता खालका तपाईँको सङ्केतहरू चाहिँ फेरि के हुन्छ त भन्दाखेरि सबै हरियो कलरमा हुन्छ। हेर्नु त, प्राथमिक उपचार चाहिँ को चाहिँ कस्तो हुन्छ, प्लस लेखेको हुन्छ, प्लस लेखेको हुन्छ। अनि त्यस पछाडि यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि हरियो कलरमा हुन्छ। अनि फिसाङ छन्वा भनेको चाहिँ के हो त भन्दाखेरि आकस्मिक, अब आगलागी भयो भने होइन आकस्मिक फोन गर्नु पर्ला, अथवा हस्पिटलमा उपचार भयो, के अरे बिरामी भयो भने उपचार गर्नु पर्यो, आकस्मिक फोन गर्नु पर्यो है। कस्तो हुन्छ, प्लस लेखेको हुन्छ हस्पिटलको हो, अनि फोन हुन्छ। यो चाहिँ तपाईँलाई विशेष ठाउँहरूमा यस्तो फोनहरू राखेको हुन्छ है। अनि त्यस पछाडि यहाँनिर छादोङ सिमजाङ फाक्तोङ्गी भनेर भनेको छ। अब यहाँनिर हामीले चाहिँ यहाँ तल कुरा पनि हेर्दै जाउँ है त, अनि त्यस पछाडि भन्छु। उङ्गुप छची भनेको फर्स्ट एड हो, प्राथमिक उपचार हो। अब प्राथमिक उपचारको मुनि चाहिँ यहाँ के लेखेको छ भने उङ्गुप साङवाङ भनेको चाहिँ आकस्मिक अवस्थाको बेला समयमा छुइहानुन छुइआदा भनेको चाहिँ के हो त भन्दाखेरि कदम चाल्नु है। छुइआदा यहाँनिर यस्तो चाहिँ हो, छुइआदा भन्दा पनि हामीले छोछिरुल छुइआदा कदम चाल्नु, स्टेप लिनु अथवा स्टेप चाल्नु भन्न भनेको हैन। अब यहाँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि आकस्मिक अवस्थाको बेलामा चाल्नु पर्ने यो छुइआदा भनेको त चाल्नु रहेछ नि त, चाल्ने। इम्सी भनेको आकस्मिक एमर्जेन्सी, उइरो छोची भनेको उपचारको कदम, यो छोची भनेको कदम रहेछ। भनेपछि आकस्मिक अवस्थाको बेलामा, आकस्मिक अवस्थाको समयमा चाल्नु पर्ने आकस्मिक उपचारको कदम भनेको उङ्गुक छोची। चित्र चाहिँ यस्तो हुँदो रहेछ। भनेपछि फर्स्ट एड बक्समा पनि यस्तै खालको सङ्केत हुन्छ है, हरियोमा यस्तो प्लस लेखेको छ। भनेपछि हामीले के बुझ्नु पर्यो, फर्स्ट एड भन्ने। अब यहाँनिर फेरि के रहेछ, उङ्गुप साङवाङ आकस्मिक अवस्थामा सायङहाल सुइत्तोरोक भनेको प्रयोग गर्न सक्ने गरी, सायङहाल सुइत्ता भनेको प्रयोग गर्न सक्नु, सायङहाल सुइत्तोरोक भनेको प्रयोग गर्न सक्ने गरी, मारेन थेन भनेको व्यवस्था गरिएको है, मारेन थेन भनेको व्यवस्था गरिएको फोन, मारेन थैदा भनेको चाहिँ व्यवस्था गरिएको है, तयार गरिनु, तयार गरिएको, तयार भएको, तयार गरेको फोन भन्नु यस्तो खालको हुँदो रहेछ। अब यहाँनिर हेर्नु, सिम छादुङ भनेको स्वचालित अथवा अटोमेटिक, नेपालीमा चाहिँ स्वचालित भन्छ है। ल, स्वचालित, स्वचालित। सिमजाङ भनेको मुटु, फाक्तोङ्गी भनेको चाहिँ पेसमेकर भन्न भन्छ नि, नेपालीमा पनि अब त्यही भन्न भन्दा हुन्छ, मुटुको पेसमेकर। यो चाहिँ प्रायः गरी हस्पिटलहरूमा राखेको हुन्छ क्या। मान्छेहरू चाहिँ अचानक यस्तो हुन्छ, प्रायः गरी यो मुटुको रोगीहरूलाई प्रयोग गरिन्छ। मुटुको रोगीहरूलाई किन प्रयोग गरिन्छ भन्दा मुटुको धड्कन चाहिँ 50 भन्दा कम्ती भयो भने त खतरनाक हो नि त होइन, एकदम त्यो हार्टबिट चाहिँ अथवा जुन तपाईँको कम्ती भयो भने ब्लड चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको फोक्सोले पम्प गर्न सकेन अथवा हार्टबिट गर्न सकेन भने जति पनि हाम्रो मुटुबाट रगत चाहिँ फेरि के हुन्छ, पम्प गरेर त्यसलाई चाहिँ रक्त सञ्चार हुँदै तपाईँको कोष कोषमा, सेल सेलमा पुग्छ। अथवा कम्ती भयो भने के हुन्छ, मान्छे मर्छ क्या, मरिन्छ। त्यो भएको भएर चाहिँ के गरिन्छ त, कोही कोही मान्छेहरू मुटुको बिरामीहरूलाई तपाईँको यहाँ ब्याट्री राखेको छ, यस्तोमा ब्याट्री राखेको छ भनेर भन्छ नि होइन, ब्याट्रीले चलिराखेको छ अथवा ब्याट्री फेर्नुपर्छ भनेर भन्छ। त्यो चाहिँ खास गरी पेसमेकर हो क्या, पेसमेकर हो। त्यसलाई फाक्तोङ्गी भन्छ। फाक भनेको ठोक्ने हो, थोङ भनेको के अरे छाक्तोङ सञ्चालन होइन, त्यो मुटुलाई ठोक्ने, गी भनेको मेसिन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि मुटुलाई धड्कन बढाउँछ क्या, बढाउँछ भन्नाले तपाईँलाई जति चाहिनुपर्ने हो त्यति मुटु, अब मुटु कम धड्किन्छ भने यसले चाहिँ बढी धड्काउने काम गर्छ है, बढी मुटु चाहिँ धड्किने काम गर्छ। यसलाई चाहिँ हामीले पेसमेकर भनेको चाहिँ के हो त भनेर भन्नुहुन्छ त भन्दाखेरि पेसमेकरको खास गरी अर्थ चाहिँ हामीले यहाँनिर के बुझिन्छ त भन्दाखेरि यो चाहिँ खास गरी कत्रो हुन्छ त भन्दाखेरि ठ्याक्क सानो चलाइको बट्टा जत्रो हुन्छ, एउटा डिभाइस हो। ठ्याक्कसँगले त्यो चाहिँ के गरिन्छ, के गर्छ त भन्दाखेरि यो छातीको देब्रे साइडमा चाहिँ मुटु भएको साइडमा त्यसलाई तपाईँको के गर्छ त भन्दाखेरि अलि हल्का त्यहाँ तपाईँको चिरेर होइन, अनि त्यहाँभित्र एडजस्ट गरिदिन्छ, त्यो चाहिँ गएर नसामा गएर जोड कनेक्ट गरिदिएको हुन्छ क्या। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि मुटुलाई चाहिँ अलिक धड्काउने काम गर्छ। यो कृत्रिम तरिकाले सञ्चालन गरेको हुन्छ। अनि यसले चाहिँ तपाईँको यो मुटु चलेपछि अनि मान्छे बाँच्ने, मुटु चल्न छोड्यो भने त मान्छे मरिन्छ नि त, यसले चाहिँ मुटुलाई चलाउने काम गर्छ। अब यहाँनिर चाहिँ यो भनेको चाहिँ के हो त भन्न भन्नुहुन्छ त भने यहाँनिर फेरि व्याख्या पनि गरेछ, भोलि गएर तपाईँलाई औमा आउन सक्छ। सिमजाङे मुटुको छङसाङजगिन भनेको सामान्य, सामान्य। रिदुम भनेको चाहिँ रिदम होइन, रिदम, रिदम भनेको के हो, ताल होइन, रिदम भनेको ताल, मुटुको ताल। रिदमहरू भनेको तालको रूपमा युजी हागी उइए भनेको कायम गर्नको लागि, गिउए भनेको नको लागि, सायङ थैनन भनेको प्रयोग हुने, कुइरो खिगी भनेको उपचारको मेसिन हो, औजार हो, डिभाइस हो, medical device to maintain normal heart rhythm, मुटुको धड्कनलाई नर्मल बनाउनको लागि। मुटु रोगीहरूको के हुन्छ, मुटु चाहिँ धड्कन चाहिँ एकदम कम्ती हुन्छ क्या, थोरै। त्यो भइसकेपछि के हुन्छ, तपाईँको मुटुले काम गर्न छोड्यो भने त मान्छे त गइन्छ होइन। अनि त्यो भएर चाहिँ के गर्छ त भन्दाखेरि उनीहरूले पेसमेकर राख्छ है। त्यसलाई चाहिँ हामी चाहिँ साधारण भाषा बोलीचालीमा ब्याट्री राख्ने भनौँ। फल्नाको ब्याट्री राखेको छ, ब्याट्रीले गर्दा बाँचिरहेको छ। अब 5-10 वर्ष त्यसको कति टाइम हुन्छ, त्यस्तो टाइममा फेरि फेर्नुपर्छ है, त्यसलाई फेरि चेन्ज गर्नु। अब त्यो भनेको चाहिँ के रहेछ, फाक्तोङ्गी रहेछ, छादोङ सिमजाङ फाक्तोङ्गी। यो चाहिँ हस्पिटलमा राखेको हुन्छ क्या, यो ठाउँ ठाउँमा राखेको हुन्छ। किन त भन्दाखेरि मुटुको रोगी बिरामी आयो भने कहाँ हो कता हो खोज्दा खोज्दै सोद्धा सोद्धै होइन मान्छेको ज्यानै जान। यो ठाउँ ठाउँमा राखिदियो भने चाहिँ यतातिर छ भनेर एरो देखाइदियो भने मान्छे त्यतातिर कुदेर जान्छ क्या। किनभने मुटु भनेको यस्तो सेन्सिटिभ कुरा हो कि अलिकति यो 5 मिनट मात्रै ढिलो भयो अथवा 2-3 मिनट मात्रै ढिलो भयो भने पनि मान्छेको ज्यान जान सक्छ। त्यही भएर यस्तो सङ्केतहरूलाई चाहिँ हस्पिटलमा ठाउँ ठाउँमा राख्ने गरिन्छ। के राखेको हुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस्, मुटु पाना भनेको के हो, मुटु हो। मुटुमा चाहिँ के गरिन्छ, मुटुलाई चाहिँ केले चलाएको हुन्छ, बिजुलीले चलाएको हुन्छ। अब बिजुलीले चलाएको छ भने यो सङ्केत के को हो, बिजुलीको हो। यो चाहिँ विद्युतको सङ्केत हो। भनेपछि मुटुलाई विद्युतले चलाउने अनि यो फेरि हस्पिटलको सङ्केत हो। भनेपछि यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि स्वचालित मुटु पेसमेकर, सिमजाङ भनेको मुटु, अटोमेटेड एक्सटर्नल डेफिब्रिलेटर भन्नु भनेको छ है, डेफिब्रिलेटर भन्दो रहेछ फाक्तोङ्गीलाई चाहिँ। अब अटोमेटेड भनेको अटोमेटिक हुने, अनि एक्सटर्नल भनेको बाहिरी, अनि यो त बाहिरी जडान गरेको हुन्छ नि त, त्यत्रो भित्र पनि हुँदैन, छाला थोरै उ गरेर चिरेर त्यहाँभित्र राखेको हुन्छ, भित्रै पनि राख्ने होइन, फेरि पछि यसलाई निकाल्न सक्दैन। अब बाहिर राखेर त भएन नि त, बाहिर छुट्टै छुट्टै बोकेर त त्यो त सम्भव हुँदैन। किन भन्दाखेरि यो अब नसामा कनेक्ट गर्नु पऱ्यो, अनि त्यो नसामा कनेक्ट गरेर त्यो झुन्ड्याउँदै त हिँड्ने कुरो भएन, अनि त्यसलाई चाहिँ भित्रै राखिन्छ क्या। मान्छेको यस्तै बडी नै अब हुन्छ, तर भित्र चाहिँ ब्याट्री राखेको हुन्छ भनौँ न, त्यो ब्याट्री नै हो क्या खास गरी पेसमेकर। तर यसको चाहिँ संरचना यो चाहिँ कस्तो कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ सिधै तपाईँको ब्याट्री मार्फत चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि मुटुलाई यसले धड्काउने काम गर्छ होइन। फाक्तोङ्गी भनेको त्यही त हो, फाक भनेको चाहिँ तपाईँको धड्कन ठोक्ने भनेको हो, थाक भनेको थाक्ता भनेको ठोक्नु भनेको, ठोक्नु भनेको के हो, थाक्ता। मुटु ढुक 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 गरेर मुटुले ठोक्दैन होइन, त्यो चाहिँ गी भनेको मेसिन। मुटुको सामान्य रिदम, मुटुको सामान्य ताललाई कायम गर्नको लागि प्रयोग हुने उपचारको औजार डिभाइस खिगी भनेको है। ल यति भनेपछि बुझ्नुभयो होला। अब थुलगत भनेको यो भन्नै पर्दैन, यो भनेको स्ट्रेचर। मान्छे बिरामी हुँदाखेरि यो त हस्पिटलमा राखेको हुन्छ होइन, हस्पिटलमा राखेको हुन्छ, यो यतातिर चाहिँ यस्तो थुलगत पाइन्छ है भनेर त्यहाँनिर सङ्केत राखिदिएको हुन्छ। प्लस सबैमा प्लस प्लस छ हेर्नुहोस्, यहाँ चाहिँ प्लस छैन, यो चाहिँ जहीँ पनि राखेको हुन्छ नि त, अन्य ठाउँमा यो त अन्त ठाउँमा पनि राखेको हुन्छ, यो हस्पिटलमा नभएर यो ब्याङ्कमा पनि राखेको होला, कता नै राखेको होला, त्यो भएर यसमा प्लस छैन। उम्रियो सु भनेको चाहिँ ड्रिङ्किङ वाटर, सु भनेको के हो, पानी हो। उम्नियो भनेको के हो, पेय पदार्थ, पेय भनेको पिउने पानी भनेको, उम्नियो भनेको पिउने भनेको। अब यति यसलाई योभन्दा धेरै भन्नु पर्दैन। खुबुक खाबाङ भनेको चाहिँ खुब भनेको के हो होइन, खुगुप भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि खुगुप्चा भनौँ भने एम्बुलेन्स हुन्छ है, खुगुप्छा भनौँ भने। खुगुप साङ्जा पनि हामीले पढेको हो पहिला। अब खुगुप खाबाङ यो चाहिँ डक्टरसँग हुन्छ, डक्टरसँग हुन्छ। मेडिकल ग्राब ब्याग भनेर भनेको छ, यसरी झुन्ड्याएर ग्राब गरेर बोक्ने होइन, त्यसलाई चाहिँ खुबु खाबाङ भन्छ। यो चाहिँ हस्पिटल डक्टरहरूसँग हुन्छ, बिजनेसम्यानहरूसँग हुनसक्छ होइन, तर खुबु खाबाङ भनिँदैन बिजनेसम्यानलाई बोक्ने गर्छ, किन भन्दा त्यो इमर्जेन्सी हुँदैन नि त। खुबुक भनेको चाहिँ इमर्जेन्सी हो, यो चाहिँ इमर्जेन्सी ब्याग हुन्छ डक्टरको।
सान्सो होपगी भनेको चाहिँ के हो? अक्सिजन चाहिँ, सान्सो भनेको अक्सिजन, होप भनेको श्वास प्रश्वास गराउने मेसिन यस्तो हुन्छ। यो त तपाईँले देख्नु भएको छ होइन, बिरामीहरूलाई यहाँ अक्सिजन लगाइदिइरहेको हुन्छ नि, त्यसलाई चाहिँ सान्सो होपगी भन्छ। सान्सो भनेको अक्सिजन, होपगी भनेको के हो? होपगी भनेको श्वास प्रश्वास गराउने, गी भनेको के हो त भन्नुहुन्छ भन्दाखेरि गी भनेको चाहिँ खिगे भनेको होइन, खिगु औजार भनेको। अक्सिजन रेस्क्यु सिएटर भन्नु, सिटेटर भन्नु भने रहेछ। यो जेसुकै भए पनि तपाईँलाई अब यहाँनिर हेर्नु है, यहाँदेखि मैले तलको भनेको रहेछ मासिल्सु इन्नुन मूल पिउन सकिने पानी, मासिल्सु इत्ता पिउन सक्नु, पिउन सकिने पानी। उङ्गुप छछि भनेको चाहिँ, उङ्गुप छछि भनेको चाहिँ आकस्मिक छछि भनेको चाहिँ तपाईँको प्राथमिक उपचार भन्नुहुन्छ। उङ्गुप छछि प्राथमिक उपचारमा आवश्यक हुने सामान मूलफुमी। थुर इन्नुन, थुर इत्ता भनेको त्यहाँभित्र भएको हुनु, थुर इन्नुन खाबाङ भित्र भएको जुन भएको ब्याग भनेको, थुर इत्ता भनेको त्यहाँभित्र भएको हुनु भनेको है, खाबाङ भनेको। अब सुमुल सुइदा भनेको चाहिँ के रहेछ? सुमुल सुइदा भनेको चाहिँ श्वास लिनु, श्वास फेर्नु। अब सुमुल सुम भनेको श्वास भयो, सुमुल सुइदा भनेको श्वास लिनु, श्वास फेर्नु, सास फेर्न सक्ने गरी। स्वयं सुमुल सुइल सुइत्तोरो भनेको सास फेर्न सक्ने गरी। सान्सोरुल अक्सिजनलाई खोङ्गु पानुन भनेको चाहिँ आपूर्ति गर्ने, सप्लाई गर्ने उपकरण हो। यस्तो उपकरणले के गर्छ? तपाईँलाई अक्सिजन आपूर्ति गराउँछ। ल, अब फिसाङ थाल्सुलिङ भनेको चाहिँ के रहेछ? फिसाङ भनेको आकस्मिक, थालछुल भनेको चाहिँ भाग्नु भन्ने अर्थ लाग्यो है यहाँनिर। यो हामीले अगाडि पनि थालछुल भनेको चाहिँ अगाडि थालछुल सादरी के के भनेर पढाएका थियौँ। थालछुल भनेको भाग्ने, आकस्मिक अवस्थामा भाग्नको लागि प्रयोग गरिने। होगी भनेको श्वास प्रश्वासको औजार, खिगु भनेको औजार, खि भनेको खिगु औजार। तपाईँलाई आकस्मिक अवस्थामा चाहिँ के गर्नु पर्यो? भाग्नु पर्यो। तपाईँले यो लिएर भाग्ने क्या, यो लिएर भाग्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ त भन्दाखेरि बाहिर चाहिँ के छ? धुवाँ छ, धुलो छ, अथवा विषालु ग्यास छ, अथवा नराम्रो चिज छ। अनि तपाईँ त्यहाँ विषालु ग्यासतिर भागेर गयो भने के गर्नुहुन्छ? विषालु ग्यास तपाईँले लिइहाल्नुहुन्छ है, रासायनिक पदार्थहरू तपाईँले लिइहाल्नुहुन्छ, अनि तपाईँलाई त्यसले असर गर्छ, भागेर मात्रै उपाय भएन। अनि तपाईँले यो फिसाङ थाल्छुलियौँ भनेको यस्तो मास्कसहितको पुरै ड्याम्मै, अनि यो फिसाङ थाल्छुलियौँमा चाहिँ तपाईँको अक्सिजन सहित, तपाईँको अक्सिजन समेत हुन्छ, अक्सिजनको सानो सिलिन्डर जस्तो पनि हुन्छ। त्यसले केही समयको लागि होइन, मानिलिउँ 10-15 मिनटसम्म त्यो टिक्ने हुन्छ, त्यतिन्जेलसम्म तपाईँ भागेर पर पुगिसक्नु भएको हो, त्यस्तो खालको हुन्छ। त्यसलाई चाहिँ थाल्छुलियोङ हुगी भन्छ। भनेको आकस्मिक अवस्थामा भाग्नको लागि श्वास प्रश्वास गर्ने साधन भनेको होप। होप भनेको के हो? होप भनेको श्वास प्रश्वास, श्वास लिनु। अब यहाँनिर लेखिरहेको छ खाप्चक सुरौन भनेको चाहिँ अचानक भनेको, खाप्चाकीबाटै भएको हो होइन, अचानक भनेको अचानक, फिसाङ भनेको आकस्मिक, अचानक आकस्मिक अवस्थामा फसनाल्ते भनेको भाग्दाखेरि होइन, स्केप भनेको के हो? भाग्नु। सायङ हानुन प्रयोग गर्ने हुप छाङ्ची भनेको श्वास प्रश्वासको उपकरण। अचानक अवस्थामा भाग्दाखेरि होइन, अचानक अवस्थामा आकस्मिक अवस्थामा, अचानक आकस्मिक अवस्थामा भाग्दाखेरि प्रयोग गर्ने हुप छाङ्ची भनेको श्वास प्रश्वासको उपकरण। अब खुम्याङ फुई भनेर भनेको छ है, यो बोइ भनेर लेखेको छ। बोइ भनेको चाहिँ तैरिने भनेको क्या, हामीले अगाडि बोइ भनेर पढेको थियो, फुजा अथवा फुफ्यो भनेर, त्यसलाई पनि त्यो लेख्दाखेरि मिनिङमा बोइ भनेर लेखेको थियो। त्यो भनेको के हो? तैरिने वस्तु। अब यस्तो यो तैरिने वस्तु त तपाईँले कहाँ पनि देख्नु भएको छ भने स्विमिङ पुलमा जाँदा पनि देख्नु भएको छ, सानो बच्चाहरूले अथवा पौडी खेल्न नजान्ने मान्छेहरूले यसो गरेर, हामीले पनि हेउन्देमा यस्तो खेलेको थियौँ होइन, यस्तैमा यस्तो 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 ट्युबहरू, यसलाई ट्युब भन्छ, यस्तो ट्युबहरू हुन्छ, खुमङ भयो भन्छ है। मुरे पाजिन सारामुल भनेको पानीमा डुबेको मान्छेलाई, मुरे पाजिँदा भनेको पानीमा डुब्नु है, मुरे पाजिँदा भनेको पानीमा डुब्नु।
अब फेरि साराङ्गे पाजिदा भनौँ भने मायामा फस्नु भन्ने हुन्छ। मुरे पाजिदा भनेको पानीमा डुब्नु भयो। पानीमा डुबेको मान्छेलाई खुहागी भनेको उद्धार गर्न, खुवागी उयो भनेको उद्धार गर्नको लागि सायङथेन प्रयोग हुने औजार यो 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 फालिदिने, यो मान्छे त्यहाँनिर समाउँछ अनि त्यस पछाडि उद्धार गर्न, त्यो मान्छे डुबेन नि त, नडुबेपछि त बिस्तारै उद्धार गर्न पनि सकियो, डुङ्गा लिएर जान पनि सकियो, अथवा तपाईँलाई एउटा डोरी बाँधेर यसैमा तानेर पनि हामीले बाहिर ल्याउन सकिन्छ। मान्छे डुबेन भने त उद्धार भइहाल्यो नि त, जसरी पनि उद्धार गर्न सकिन्छ। अब यहाँनिर पानीमा डुबेको मान्छेलाई उद्धार गर्नको लागि प्रयोग गरिने औजार, यसलाई खुम्याङ बोइ भन्नुहुन्छ है, बोइ खुई खुई हो तर लाइफ बोय भन्नुभएको छ। लाइफ बोय भनेको चाहिँ हामीले फेरि साबुन पढेका थियौँ होइन, लाइफ बोय साबुन पढेको भन्दा नि साबुन देखेका छौँ हामीले, प्रयोग पनि गरेका छ लाइफ बोय साबुन। त्यो पनि हामीलाई हाम्रो जीवन बचाउने भनेको, जीवन बचाउने साबुन। त्यो साबुनले नुहाएपछि के हुन्छ, मान्छे सफा हुन्छ, रोग लाग्दैन, कीटाणुहरू हुन्छ, अनि हामी चाहिँ के हुन्छौँ, हामीलाई जीवन बचाउँछ। अब यहाँनिर हेरौँ है त, खुम्याङ, खु भनेको उद्धार गर्नु, खु आधा बचाउनु, म्याङ भनेको सेङम्याङ जीवन, जीवनलाई बचाउने भन्नु भनेको है खुम्याङ भनेको। अब फेरि खुमङ भनौँ भने चाहिँ पाल हुन्छ, खुम्याङ भनौँ भने चाहिँ फेरि लाइफ बचाउने खुई होइन। ल, अनि खुमङ छोकी भन्न भनेको छ, यो पनि लाइफ बचाउने, जीवन बचाउने, उद्धार गर्ने, जीवनलाई उद्धार गर्ने छोकी भनेको भेस्ट। ल, यहाँ के लेखेको छ, मुरे पाजो सुल्ते भनेको पानीमा डुब्दाखेरि, पानीमा डुबेको बेलामा सेङम्याङको जीवनलाई चिखिकी उयो भनेको बचाउनको लागि, रक्षा गर्नको लागि इम्नुन छोकी लगाउने भेस्ट। यो चाहिँ तपाईँले कहाँ पनि लाउनुहुन्छ, फेवातालमा तपाईँले बोटिङ गर्नुभयो भने यो लाउनुहुन्छ नि छैन कतै पनि। अब यता हुँदै सानोतिनो तालहरूमा त खासै यस्तो लगाएको पनि देखेको छुइनँ, बोटिङ लगाएको। अब फेवातालमा चाहिँ लाइफ ज्याकेट लाउनुपर्छ क्या, अनि बोटिङ के अरे राफ्टिङ गर्ने मान्छेहरूले पनि लाउँछन्, अथवा यस्तो लाइफ ज्याकेटहरू लगाउँछ, यो लगाएपछि डुबिँदैन भनेपछि पानीमा डुबेको बेलामा लाइफलाई, जीवनलाई चाहिँ बचाउनको लागि लगाउने भेस्ट हो। भेस्ट भन्दा नि हाफ ज्याकेट जस्तो हुन्छ है, यसलाई चाहिँ के भन्छ, खुमङ छोकी, छोकी भनेको चाहिँ भेस्ट हो। अब यो सक्यौँ, राम्रोसँग हेर्नु होला होइन। सागो साङवाङबेल भनेको दुर्घटना अवस्था अनुसार थेउङ भनेको प्रतिक्रिया, रेस्पोन्स, युरेङ भनेको पोइन्ट होइन, प्रतिक्रियाको पोइन्टको बारेमा माराल सीता भनेको कुराकानी गर्न सकिन्छ। अत्तन साङवाङी कुनै अवस्था, इरनाल भनेको उत्पन्न हुनेवाला, खानुङसन मेउ नोपासमुल थेउनाल सीता, यो चाहिँ केमा गर्न सकिन्छ त भन्दाखेरि लौलपन हादाले गर्न सकिन्छ भनेर पढाएको थियो, त्यो व्याकरण बेला कुनै अवस्था चाहिँ उत्पन्न हुनेवाला खानुङसन सम्भावना चाहिँ ज्यादै उच्च भएको कुरालाई चाहिँ एक्सप्रेसन गर्न सकिन्छ। कुनै अवस्था उत्पन्न भएर कोतपारो भनेको तुरुन्तै अरू अवस्था इरनाम भनेको चाहिँ के हो, इरनादा भनेको उत्पन्न हुनु होइन, उत्पन्न हुने कुरालाई चाहिँ थ्योनाल यो चाहिँ जामाजाले गर्न सकिन्छ भनेर हामीले पढिसकेका छौँ है, सकिन्छ यति होइन। अब इल्कीमा हेरौँ, इल्कीमा चाहिँ तपाईँलाई यो खासै गाह्रो त छैन, सरसर्ती हेरौँ। थाउम नेउगा तलको विषयसँग ख्वान्गेनु सम्बन्ध हुने खुरिमुल खोरिसिप्सी होला। सान्सो हुगी मिला भनेको अक्सिजन श्वास प्रश्वास गर्ने तपाईँको के अरे औजार हो अरे, अक्सिजन श्वास प्रश्वास गर्ने औजार हो भनेपछि यो हाम्रो 3 नम्बर भयो। 1 नम्बरको त यो स्ट्रेचर भइहाल्यो, यसले अक्सिजन श्वास प्रश्वास गराउँदैन है। यो पेसमेकर भइहाल्यो, पेसमेकरको सङ्केत होइन, पेसमेकर भनेको हार्टबिटलाई कायम गर्नको लागि, मुटुको धड्कनलाई कायम गर्नको लागि एउटा कृत्रिम उपकरण छातीमा, देब्रे छातीमा होइन, छातीलाई तपाईँको सर्जरी गरेर होइन त्यहाँनिर राखेर फेरि स्टिच लगाएर गरिन्छ, ब्याट्री हुन्छ त्यहाँनिर चाहिँ होइन, हो त्यसलाई चाहिँ हामीले यो भन्न भनिन्छ, यो होइन। यहाँनिर बिजुलीको सङ्केत पनि छ होइन, करेन्टको। अनि यो चाहिँ खुमङ बोय भनेर पढाएका थियौँ होइन, यो चाहिँ लाइफ बोय भनेर पढाएका थियौँ, यो होइन। यो यसले अक्सिजन दिँदैन, यसले पनि दिँदैन, यसले पनि दिँदैन।
अब यो भइसकेपछि हामी अर्को नम्बरमा जाउँ। यहाँनिर चाहिँ सोबाङ छाङ्ची भनेको छ। अब सोबाङ छाङ्ची, योलाई चाहिँ सोबाङ सादरी भन्नुपर्छ, यो होइन, यो सोबाङ छाङ्ची होइन, यो सोबाङ सादरी हो। अनि यो सोबाङ होसुरिल हो अथवा यसलाई सुहाजन पनि भन्छ, यो होइन। अनि सोबाङ छाङ्बी भनेको चाहिँ यो है सङ्केत, यसले ए यो पनि होइन, यो पनि होइन, यो चाहिँ तपाईँको यो चाहिँ ह्वाजे ख्यङ्बोगी हो होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि आगलागीको जानकारी गराउने मेसिन हो, यो होइन, यो चाहिँ हो। ल, यो चाहिँ एन्सर भयो। किन भन्दाखेरि यो आगो पनि, आगो त सबै सङ्केत छ, यो चाहिँ सङ्केत हो भन्ने बुझ्नुपर्छ है। सङ्केत हो भन्दा पनि यो चाहिँ उपकरण हो भन्ने बुझाउँछ त्यसले चाहिँ। हामीले अघि भर्खरै हामीले त्यो पढ्दाखेरि हामीले त्यही देखेको थियौँ नि त होइन, हामीले अघि यही कुरा देखेको थियौँ त्यहाँनिर पढ्दाखेरि। अनि त्यो भएर हरेक तपाईँको फ्युजीहरूलाई याद गर्नु। यसपालि फ्युजीफान तपाईँहरूलाई फिक्स आउँछ क्या, किन भन्दाखेरि फ्युजीफान धेरै छ। चारवटा पाठ त हामीले फ्युजीफान मात्रै पढिसक्यौँ, अब यहाँदेखि उताको चाहिँ छैन होइन। अब 57, 58, 59, 60 चारवटा पाठ रह्यो, चारवटा पाठमा चाहिँ फ्युजीफान छैन। अब चाहिँ तपाईँलाई के आउँछ त भन्दाखेरि नीति नियमहरू सम्बन्धी पहिला हामी 51 पाठदेखि पढेका थियौँ है, 50 51 पाठदेखि 60 होइन, हामीले 58 पाठसम्म पढेका थियौँ रोजगार अनुमति प्रणालीको बारेमा होइन, अनि श्रम सम्झौता खुल्लो ख्याप्सको बारेमा, के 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 बिमाको बारेमा पढाएको थियौँ, त्यही कुराहरू छ। अब चाहिँ हामीले फेरि खान सक्यौँ है। अब यो भइसकेपछि यसको 4 नम्बर एन्सर भइसकेपछि फिनखाने थोरागाल खाजाङ अल्माजुन बस्नु खोजिसक्यो। खाली ठाउँमा भित्र जाने, खाली ठाउँमा भित्र जाने है, खाली ठाउँमा भित्र जानेवाला सबैभन्दा ठुलो के अरे मिल्ने कुरा होइन के हो त भनेर भन्दाखेरि यसलाई म अलिकति ठुलो बनाउनु पर्ने भयो, यतिको बनाउनु पर्ने भयो ल। आज कार्यस्थलमा आगो लागेर इलिल फुमा सिन्गो भइहाल्यो नि यसमा त होइन। ल ल सिन्को गरेँ होइन, सिन्को रुल हेसुमिदा सिन्को गरेँ। थाएङ्गी भनेको भाग्यवश, धन्नले भनेको, खुन फिए भनेको ठुलो क्षति, अफसोस सुन्ने भएन भनेको, फिए रुल अप्ता भनेको क्षति नहुनु भन्ने अर्थ लाग्यो है, ठुलो क्षति भएन, धन्नले ठुलो क्षति भएन। ख्युवान भनेको चाहिँ सट्टापट्टा भयो, यहाँ त सट्टापट्टा हुँदैन नि त, त्यो त सामानको सट्टापट्टा गर्नु पर्छ, सट्टा अनि पट्टा गर्नु, यो मिल्दैन। अन्य भनेको जानकारी, 119मा जानकारी गराएँ भन्दा पनि हामीले रिपोर्ट गरेँ होइन, उजुरी गरेँ भन्ने चाहिँ मिल्छ है, जानकारी गरेँ भन्ने मिल्दैन। हो यस्तो कुरामा पनि तपाईँ झुक्किन सक्नुहुन्छ, यसमा त अन्य पो हुन्छ होला भनेर लगाउन सक्नुहुन्छ, त्यस्तो गर्नु भने बिग्रिन्छ। यसो हेर्दाखेरि नेपालीमा त मिले जस्तो छ नि त, आज कार्यस्थलमा आगो लागेर 119मा जानकारी गरेँ मिले जस्तो लाग्छ, तर हुँदैन, सिन्को हुन्छ है, यसको हुन्छ, सिनसँग पनि हुँदैन, निवेदन पनि हुँदैन। अब हामी जाउँ तल। ठाउँ खुरुल इल्को नियमका खातुन गसुल खोरी सिप्स्यो। तलको लेखलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस्। भाजे भनेको आगलागी, भाजे भनेको आगलागी, एबाङ भनेको रोकथाम, खेउक भनेको तालिम अनि अन्य भनेको जानकारी। आगलागीको रोकथामको तालिमको जानकारी यस्तो चाहिँ तपाईँहरूलाई तालिम दिन्छ क्या। आगलागी रोकथाम कसरी गर्नु? चुरोट खाएर चुरोटको ठुट्टा त्यसै फालिदियो भने तपाईँलाई के हुन्छ? आगलागी हुनसक्छ। त्यस्ता अब अरू कुराहरू पनि धेरै ध्यान दिनुपर्ने कुराहरू जसले चाहिँ गर्दा आगलागीलाई रोकथाम गर्छ। अब यहाँनिर आगलागी रोकथामको तालिमको जानकारी, अर्को हप्तामा आगलागीको रोकथामको तालिम छ होइन। ठाउँजुए भाजे खेबाङ खेउगी एबाङ खेउगी इसुमिदा। सिनिप साउन भनेको नयाँ कर्मचारी है, यो हामीले पहिला पनि पढेको छैन। यरबुन नयाँ कर्मचारी महानुभावहरूले अरू यहाँहरूले होइन फान्दुसी अनिवार्य छाम्सक हिचुसिप्सी अनिवार्य उपस्थित हुनुहोस् होइन, सहभागी हुनुहोस् भन्नु। इल्सी कहिले छ? 9 महिनाको 23 गते वरिवइल छ है, 10 बजेदेखि 11 बजे मात्र 1 घन्टा मात्रै रहेछ। छाङ्सो भनेको स्थान, भोइसिल भनेको मिटिङ कक्ष होइन, मिटिङ रुममा 2 तलामा अफिसको चाहिँ अगाडिपट्टि रहेछ, सामुसिली अफिस रहेछ। अनि थेसाङ भनेको लक्षित, कसलाई लक्षित गरेको छ यो भन्दा सिनिप सावनलाई। लक्षित वर्ग चाहिँ को हो? सिनिप सावन हो। भनेपछि यो कसले तालिम लिने भन्दाखेरि सिनिप सावनले लिने, लक्षित वर्ग सिनिप सावन। यो अनुसार चाहिँ हामीले फेरि यहाँनिरका अप्सनहरूलाई अब छान्नुपर्छ। यस्तो प्रश्न तपाईँहरूलाई फिक्स आउँछ है, धेरै प्रश्नहरू आउँछ, आइरहेको हुन्छ। भाजे एबाङ भनेको आगलागी रोकथाम तालिम चाहिँ छुमारे सुविधा हो त, छुमालमा छ त, छुमाल वरोइललाई छु। अब यहाँ 2 नम्बरमा हेरौँ, वाजे एबाङ खोयोगोनी एरान्से सिजाकामेदा। अब आगलागीको रोकथामको तालिम चाहिँ 11 बजे सुरु हुन्छ र 11 बजे सुरु हुन्छ त हुँदैन, 11 बजे सकिन्छ। किन भन्दा 10 बजेदेखि 11 बजेसम्म छ, 10 बजे सुरु हुने, यहाँ चाहिँ 11 बजे सुरु हुने भन्दैछ, यो पनि मिलेन है। ल अब सिनिप सावनुन भनेको नयाँ कर्मचारी चाहिँ, सिनिप सावन नयाँ कर्मचारी चाहिँ खोएको फुच्ची आना होइन नि, यो मिलेन। किन भन्दाखेरि सिनिप सावन लक्षित वर्ग छ, अनि यहाँ के भनेछ सिनिप सावन यरबुनुन खान्दुसी छाम्सके चुसिप्छ। नयाँ कर्मचारी यहाँहरूले चाहिँ अनिवार्य उपस्थिति भइदिनुहोस् अथवा सहभागी भइदिनुहोस् भनेर भनेको कारणले गर्दाखेरि यो पनि मिलेन। अब हेरौँ, इछुङ दोस्रो तला, होइसिल भनेको बैठक रुम, इछुङ होइसिल यप होइन, हिसिल एसर वाजे एबाङ खोएको हामीलाई कुरा मिल्यो है। ल किन भन्दाखेरि तालिम कहाँ गर्ने, छाङ्सो कहाँ छ त भन्दा होइसिलको दुई तलामा छ भन्दैछ। यहाँनिर पनि के भन्दैछ, दुई तलाको होइसिलमा आगलागी रोकथाम तालिम चाहिँ गर्छ भनेको छ, यो मिलेन। 4 नम्बर भयो। अब 5 नम्बरमा जाउँ। हाउमुन मोसे थ्यान सल्मिका, तल दिएको चाहिँ हाउमुन भनेको तल दिएको चाहिँ हाउमुन भनेको तल दिएको चाहिँ के को बारेमा व्याख्या हो त? फुरुल कुल्ते भनेको आगो निभाउँदाखेरि, फुरुल कुल्ते भनेको आगो निभाउँदाखेरि सायङानुन प्रयोग गर्ने, आगो निभाउँदाखेरि प्रयोग गर्ने खिगुरो औजारको रूपमा सजिलै गरी, स्विपके सजिलै गरी फुरुल कुल्सु हिँड्नु आगो निभाउन सक्ने। वाहक मुल्जिरी भनेको रासायनिक पदार्थ है, रासायनिक पदार्थ। छेवजय सुविधा है, यो चाहिँ छेवजयित्ता, यो चाहिँ हामीले के लेखौँ भन्दा यहाँ चाहिँ भरिएको हुनु भनेर लेखौँ न। छेउदा भनौँ भने चाहिँ भर्नु भयो होइन, छेवजिदा भनेको भरिनु, छेउदा भनेको भर्नु, छेवजिदा भनेको भरिनु, छेवजिता भनेको भरिएको हुनु। अब आगो निभाउँदाखेरि प्रयोग गर्ने, आगो निभाउँदाखेरि फुरुल पुल्ते भनेको आगो निभाउँदाखेरि प्रयोग गर्ने औजारको रूपमा सजिलै गरी आगो निभाउन सकिने रासायनिक पदार्थ भरिएको हुन्छ। के हुन्छ त? सुहागी होला। यसमा चाहिँ रासायनिक पदार्थ भरेको हुन्छ। फाङ्वामुनमा रासायनिक पदार्थ हुँदैन है, यो त तपाईँको के हुन्छ, यो भनेको चाहिँ ढोका हो, यसमा पनि रासायनिक पदार्थ भरेको हुँदैन। सोबाङ होसिलो यो भनेको त के हो, आगो निभाउने जुन तपाईँको पाइप हो क्या, पाइपको चाहिँ तपाईँको रिल हो। अब भाजे ख्याङ्गोगी यो पनि होइन। भाजे ख्याङ्गोगीमा तपाईँको के हुन्छ त भन्दाखेरि भाजे ख्याङ्गोगीमा रासायनिक पदार्थ भरिएको हुँदैन, रासायनिक पदार्थ सुहागीमा भरिएको हुन्छ है। यसरी हामीले गऱ्यौँ। अब हामी लिसनिङमा जाउँ। अब लिसनिङमा चाहिँ के छ त, अब हामी लिसनिङ हेर्छौँ। लिसनिङमा चाहिँ अब लिसनिङमा जाँदाखेरि हामी सुन्न थालौँ। अब सुन्दाखेरि के छ त, 1 देखि 2 सम्म हेरिहालौँ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 소화기 사용법을 알아요?
सुवागी सायङ पबुल आरायो, सुवागी प्रयोग गर्ने तरिका थाहा छ? सुवागी सायङ पबुल आरायो, सुवागी प्रयोग गर्ने तरिका थाहा छ? ने सुवागी हो भन्नु त मिल्दैन नि त। हजुर सुवागी हो, आगो निभाउने मेसिन हो। आगो निभाउने मेसिन प्रयोग गर्ने तरिका थाहा छ है? हजुर आगो निभाउने मेसिन हो भन्न मिल्दैन है। ने मानिस चाहिँ हजुर धेरै छ। आगो निभाउने तरिका थाहा छ? आगो निभाउने मेसिन चलाउने तरिका थाहा छ? हजुर धेरै छ भन्न त मिल्दैन होइन। आनियो सुहागीका अवसर भन्न पनि मिल्दैन। अब यो चाहिँ थाहा छ, आनियो यो चाहिँ मिल्छ, आनियो होइन सायङ फबुल मोल्लायो यो चाहिँ मिल्छ है। एन्सर चाहिँ यो हुन्छ, यो भन्दाखेरि चाहिँ एन्सर मिल्छ है। ल अब यसलाई हामीले लिसनिङ पनि सुनिहालौँ।
1. 네, 소화기예요.
हजुर सुहागी हो।
2. 네, 많이 있어요.
हजुर धेरै छ।
3. 아니요. 소화기가 없어요.
होइन, सुहागी छैन।
4. 아니요. 사용법을 몰라요.
होइन, प्रयोग गर्ने तरिका थाहा छैन।
2번.
2 नम्बर,
왜 손을 다쳤어요?
किन हात काट्यो भनेर भन्दैछ है। वे सोनु थाहा छ, किन हात काट्यो?
1. 어제 다쳤어요.
हिजो काट्यो भनेर भन्दैछ है। किन हात काट्यो भन्दा चाहिँ हिजो काट्यो।
2. 마두 씨가 다쳤어요.
माधुजीले काट्नुभयो, मिल्दैन।
3. 작업장에서 다쳤어요.
कार्यस्थलमा यो काट्यो भन्दा पनि चोटपटक लाग्यो चाहिँ है, यो चाहिँ मैले गलत भनेको छु। कार्यस्थलमा चोट लाग्यो।
4. 파편이 튀어서 다쳤어요.
टुक्रा उछिटिएर होइन, त्यो फलामको टुक्रा उछिटिएर चाहिँ चोट लाग्यो। यसको एन्सर 4 नम्बर हुन्छ। वे सोनुल थाहा छ, किन हातमा चोट लाग्यो, किन हातमा चोट लाग्यो भन्दाखेरि फाफेनी थुइएछ है, यो चाहिँ मिल्छ। अझै थाहा छ मिल्दैन, माधुसिगा थाहा छ भन्ने पनि मिल्दैन, यो पनि मिलेन है। ल अब हामी 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ के छ सुनिहालौँ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेको छ?
가스 냄새가 나는 것 같아요.
ग्यासको गन्ध आए जस्तो छ। खासु नेम्सेगा नानुन गत काथायो। खासु नेम्से भनेको ग्यासको गन्ध, नादा नेम्से नादा भनेको गन्ध आउनु, गन्ध आए जस्तो छ।
정말 냄새가 나네요.
साँच्चै छङमाल भनेको साँच्चै नेम्सेगा नाने हो, गन्ध आइरहेको रहेछ।
빨리 밸브를 잠그고 창문을 엽시다.
पाल्ली छिट्टै फेल्बु भनेको भल्भलाई बन्द गरेर, छामगुदा बन्द गरेर, बन्द गर्नु, छामगुको बन्द गरेर छाङमुनु ल्याप्सिँदा झ्याललाई बन्द गरौँ।
4번.
किन भन्दाखेरि त्यो चाहिँ हामीतिर आउन सक्छ नि त होइन, त्यो कारणले गर्दाखेरि झ्याल बन्द गरौँ भनेर भन्दैछ। अब यो चाहिँ के को बारेमा कुरा, छागप्सी छुइसान काम गरेको बेलामा होसियारी हुनुपर्ने हुन्छ। यो काम गरेको भनेको छैन होइन, यो काम गरेको भनेकै छैन, त्यो भएर हामीले चाहिँ यसमा लगाउन मिलेन है। छागप जागे छङदोन साङ्थे, छङदोन भनेको व्यवस्थापन, व्यवस्थापन अनि साङ्थे भनेको अवस्था। छागप जाने कार्यस्थल, कार्यस्थलको व्यवस्थापनको अवस्था, यो पनि मिलेन। उङ्गुप साङवाङ थेछ यो रङ, यो चाहिँ मिल्यो है। ल अनि छागप थोक काम गर्ने औजार प्रयोग गर्ने तरिका, यो पनि होइन, होइन नि त। किन भन्दाखेरि गन्ध आइरहेको छ भनेपछि होइन, तपाईँको गन्ध आए जस्तो छ भनेर भनेपछि गन्ध आइरहेको रहेछ नि, छिट्टै भल्भलाई बन्द गरेर झ्याल बन्द गरौँ भनेपछि आकस्मिक अवस्थामा सामना गर्ने बुँदा हो त्यो। 3 नम्बरको भयो। अब हामी 4 नम्बरमा जाउँ, के भन्छ?
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
तलकोलाई सुनेर, तल दिएकोलाई सुनेर इयजिनुन माल्लो भनेको मिल्ने कुराको रूपमा सबैभन्दा खाजाङ आलमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। ल अब यसमा चाहिँ के भन्छ, अब हामी सुनौँ।
철근에 걸려서 넘어질 뻔했어요.
1.
हेर्नु है, छल्गुने खलियस भनेको रडमा अल्झिएर, खल्लिँदा भनेको अल्झिनु पनि हुन्छ है, रडमा अल्झिएर नमजिल पनि हेसयो झन्नै लडेँ।
바닥에 내려놓으세요.
भुइँमा झारेर राख्नुहोस्। नेर नोत्था भनेको बोकिरहेको थियो होला, बोरा बोकिरहेको थियो होला, बोरालाई भुइँमा झारेर राख्नुहोस् भन्नु पऱ्यो भने फादाके नेर नउस्यो हुन्छ, यो मिल्दैन।
2. 철근을 빨리 가져오세요.
रडलाई छिटो लिएर आउनुहोस्, छलगुनुल पाल्ली खाज्य होस् हो, मिल्दैन।
3. 빨리 발견해서 다행이에요.
छिट्टै पत्ता लगाएर धन्य भयो होइन, फाल्गेन आधा भनेको पत्ता लगाउनु है, ल छिट्टै पत्ता लगाएर चाहिँ धन्य भयो, राम्रो भयो नि भन्न खोजेको होइन।
4. 현장에서는 항상 조심하세요.
현장 भनेको काम गर्ने साइटमा चाहिँ हाङसाङ सधैँ होसियार हुनुहोस्, यही मिल्छ है, यही मिल्छ। किन भन्दा यो मिल्छ किन भन्दाखेरि छलगुने खलियस नमजिल पनि हेर्छ भनेपछि रडमा अल्झिएर झन्डै लड्यो भनेको थियो, त्यसको उत्तरमा चाहिँ कार्यस्थलमा सधैँ होसियार हुनुहोस् भन्ने चाहिँ मिल्छ। ल अब यजागा यसा हाल हेङदोमुन मोसिमनिका भनेको महिलाले के अरे जोडेर, महिलालाई जोडेर सबैभन्दा गर्नुपर्ने क्रियाकलाप, पहिला गर्नुपर्ने क्रियाकलाप के हो? अब यो डाइलग सकिसकेपछि तुरुन्तै चाहिँ महिला के गर्छिन् भन्न खोजेको है, त्यसको अर्थ चाहिँ त्यस्तो लाग्छ। अब हामी सुनौ डाइलग।
5번. 여자가 이어서 할 행동은 무엇입니까? 장하라 씨, 큰일 났어요. 용접하다가 불꽃이 상자에 튀었어요.
साराजी बर्बाद भयो होइन, खुनिल नास्यो भनेको चाहिँ बर्बाद भयो अथवा बित्यास पर्यो भनेको है। योङजब हादागा वेल्डिङ गर्दा गर्दै फुलकोची साङजाए थुएसयो, आगोको झिल्का बाक्समा बाकसमा चाहिँ उछिटियो। अब बाकसमा उछिटिसकेपछि के हुन्छ, आग लागि हुँदैन त बाकसमा, बाकस त अब कागजको बक्सहरू होला अनि आग लागि हुनसक्छ, त्यो भन्दैछ है।
용접기부터 끄세요.
पहिला योङजबकी अफ गर्नुहोस् भनेको, योङजबकी अथवा वेल्डिङ गर्ने मेसिनलाई अफ गर्नुहोस्। अब वेल्डिङ गर्ने मेसिनलाई चाहिँ चलाएको चलाइ गर्नु भएन नि त।
저기 불이 붙은 것 같아요.
ए त्यहाँनिर ऊ त्यहाँ आगो लागे जस्तो छ, आगो टाँसिए जस्तो छ नभन्ने, आगो लागे जस्तो छ, आगो टिपे जस्तो छ, अब त्यसो भन्दैछ।
소화기 가져와서 얼른 불을 끄세요.
सोआगी लिएर आएर तुरुन्त अल्लुन तुरुन्त फुरुल कुसियो, आगो निभाउनुहोस्।
네, 빨리 가져올게요.
हजुर छिट्टै लिएर आउनेछु,
저는 반장님을 불러올게요.
म चाहिँ फान्जाङनिमलाई बोलाएर आउनेछु अथवा लिएर आउनेछु होइन। हो, अब यहाँनिर चाहिँ महिलाले गर्नुपर्ने क्रियाकलाप चाहिँ तपाईको फुरुल कुरा खाम्निदा आगो निभाउन जान्छ भनेको होइन, योङजबकिरुल कुरा खाम्निदा होइन। त्यो चाहिँ योङजबकी बुथ कुसे पहिला चाहिँ योङजबकी अफ गर्नुहोस् भनेर चाहिँ पुरुषलाई भन्दैछ। अब फान्जाङनिमलाई लिएर आउँछु भनेर चाहिँ उसले महिलाले भनेको छ। अनि सोहागिरुल खाजिरा खाम्दा सोहागी लिन जाने भनेको होइन, सोहागी लिएर चाहिँ तुरुन्त सोहागी लिएर चाहिँ निभाउ भनेर चाहिँ महिलाले पुरुषलाई भन्दैछ है। अब के भन्दैछ त भन्दाखेरि महिलाले भनेको चाहिँ योङजप्की बुथ कुसे हो भनेको योङजप्की पहिला अफ गर्नुहोस्, ए ऊ त्यहाँनिर आगो लागे जस्तो छ, सुहागी लिएर तुरुन्तै आगो निभाउनुहोस् भनेर चाहिँ महिलाले पुरुषलाई भन्दैछ। अनि महिलाले तपाईँको आगो निभाउन जाने पनि होइन, योङजप्की लिन जाने के अरे अफ गर्न जाने पनि होइन। अनि त्यस पछाडि ने खाज्या ओल्के हो भनेर चाहिँ पुरुषले भनेको छ। अनि फेरि महिलाले चाहिँ म चाहिँ फान्जाङनीलाई बोलाउन जानेछु अथवा लिन जानेछु भनेर बोलाउन जानेछु भनेको खुल्ला खालके हो होइन भनेको कारणले गर्दाखेरि चाहिँ यसको एन्सर चाहिँ 3 नम्बर गर्नुपर्छ। महिलाले चाहिँ गर्ने क्रियाकलापमा चाहिँ फान्जाङनिमहरू मान्नरा खाम्निदा फान्जाङनीलाई भेट्न जान्छ, 3 नम्बर चाहिँ हुन्छ, भेट्न जान्छ भनेकै लिन जान्छ हो होइन, फान्जाङनी भेट्न जान्छ। 4 नम्बरको सुहागिरुल खाजिरा खाम्दा सुहागी लिएर जाने होइन, सुहागी पनि पुरुषले ल्याउँछ, योङजप्की पनि पुरुषले अफ गर्छ होइन, अनि आगो निभाउन जान्छ भन्ने कुरा पनि मिलेन, 3 नम्बरको एन्सर मिलो है। यसरी हामीले पाठ 46लाई पनि समाप्त गरेका छौँ। अब हामी लगभग लगभग अन्तिममा आइसकेका छौँ, अब 4 पाठ बाँकी रह्यो। निरन्तर रूपमा हेर्दै गर्नुहोला होइन, निरन्तर रूपमा साथ दिनुहोला। पोखरेल बुद्धिमानजीले हामीलाई सम्पर्क गर्नुहोला होइन, तपाईँले आफ्नो कुन ठाउँमा हुनुहुन्छ त्यहाँको ठेगाना दिनुहोला अनि फोन नम्बर पनि दिनुहोला, हामी त्यो डेलिभरी गरिदिन्छौँ। तपाईँहरूले निरन्तर रूपमा कमेन्ट गर्नु होला। अरू साथीहरूले पनि हाम्रो मायाको चिनो प्राप्त गर्न सफल हुनुहोस्, हामीलाई माया गरिदिनुहोस्, हामी पनि तपाईँलाई मायाको चिनो प्रदान गर्छौँ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। अब हामी फेरि 47 पाठको पाठमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।